नमस्कार, जय मुक्तिनाथ। मुक्तिनाथको दर्शन गरिसकेपछि यस मुक्तिनाथदेखि विभिन्न स्थान हुँदै अन्तिममा तातोपानी बेनीसम्मको यात्रा तय गरिएको छ। बाटोमा परिएका दृश्यहरू, केही खास खास दृश्यहरू छोटकरीमा समावेश गरेको छु। यात्रीहरू नाचगान गर्दै बाटो छुट्याउँदै आफ्नो हिसाबमा रमाउँदै फर्किरहनु भएको छ। मुक्तिनाथ मन्दिरको गेट,
भक्त उपर भगवान कति दयालु।
शालिग्रामहरू, शालग्राम पनि भन्दो रहेछन्। बिचमा देखिने ठुलो शालिग्राम, शालग्राम पार्क, शालग्रामभन्दा मुनि कागबेनी नजिकका दृश्यहरू, कागबेनी पर बिचबाटका दृश्यहरू, खेतीहरू, पुल कालीगण्डकीमाथि,
गाउँपालिका।
मार्फा बजार, मार्फा बजारको दृश्यहरू हो यो। पुनः फेरि पुल, छाँगो झरना, मनमोहक झरना छ यहाँ। यो झरनाको पनि रौनकता आफ्नै किसिमको रहेको छ। तातोपानी कुण्ड, यस कुण्डमा नुहायो भने रोगहरू निको हुन्छ भन्ने जनविश्वास रहेको रहेछ। त्यही अनुरूप हाम्रा साथीहरू पनि एकछिन यस कुण्डमा रमाएका छन्। अन्तिमसम्म यही भिडियो रहनेछ। अब यात्राको क्रममा मुस्ताङदेखि हामीले यात्रा सुरु गरेका छौँ। मुक्तिनाथ मन्दिर परिसर नजिकदेखि। अब हेरौँ अगाडिका दृश्यहरू।
हे कागबिनी मुक्तिनाथ दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हर हर गङ्गा जल शिरै मुक्तिनाथ, हर हर गङ्गा जल शिरै मुक्तिनाथ। हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ, हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ। हर हर गङ्गा जल शिरै मुक्तिनाथ, हर हर गङ्गा जल शिरै मुक्तिनाथ। हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ, हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ। हर हर गङ्गा जल शिरै मुक्तिनाथ, हर हर गङ्गा जल शिरै मुक्तिनाथ। हामी त प्रभु तिम्रै भक्त लैजाऊ तिम्रै साथ, हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ, हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ। हरि हरि नारायण हरे हर गङ्गा जल शिरै मुक्तिनाथ। हामी त प्रभु तिम्रै भक्त लैजाऊ तिम्रै साथ। हर हर गङ्गा जल शिरै मुक्तिनाथ। हामी त प्रभु तिम्रै भक्त लैजाऊ तिम्रै साथ, हामी त भक्त तिम्रै प्रभु लैजाऊ तिम्रै साथ। कागबिनी मुक्तिनाथ दामोदर कुण्ड, कागबिनी मुक्तिनाथ दामोदर कुण्ड। शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। नारायण हरि हरि नारायण हरि हरि। हरे कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, माधव केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय नारायण नारायण।
हरि बोल हरि बोल बोल
हरि बोल, हरि छैन, हरि बोल हरि बोल हरि बोल बोल हरि बोल, हरिको छैन, बोल हरि बोल हरि बोल हरि बोल बोल हरि बोल, हरिको छैन, हरि बोल हरि बोल हरि बोल हरि बोल।
हरि अर्को नाम गएको होला।
काँचौ गौरी शङ्कर तिमीलाई नदेख्दा मनै चञ्चल, काँचौ गौरी शङ्कर तिमीलाई नदेख्दा मनै चञ्चल, काँचौ गौरी शङ्कर तिमीलाई नदेख्दा मनै चञ्चल, तिमीलाई नदेख्दा मनै चञ्चल। ए काँचन गौरी शङ्कर भक्तजनको भजन सुन्न कैलाश बसेका, काँचन गौरी शङ्कर भक्तजनको भजन सुन्न कैलाश बसेका, काँचन गौरी शङ्कर भक्तजनको उद्धार गर्न कैलाश बसेका, काँचन गौरी शङ्कर उनलाई नदेख्दा मनै चञ्चल, काँचन गौरी शङ्कर उनलाई नदेख्दा मनै चञ्चल, उनलाई नदेख्दा मनै चञ्चल। शेषनागको मालाले नन्दी भृङ्गी खसी योगिन चतुर्थी नागको शेषनागको मालाले नन्दी भृङ्गी चतुर्कसी योगिनीका स्वामी मालाले शङ्कर भयङ्कर त्रिशूल भालाले, शेषनागको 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 मालाले शङ्कर भयङ्कर त्रिशूल भालाले।
जय जय मुक्तिनाथ भगवानको जय हो।
हरि बोल हरि बोल, बाहिर आँखा बन्द गरी भित्री आँखा खोल, हरि बोल हरि बोल बोल, बाहिर आँखा बन्द गरी भित्री आँखा खोल,
हरि जय हरि जय भोले।
हरि बोल, बाहिर आँखा बन्द गरी भित्री आँखा खोल, हरि बोल हरि बोल बोल हरि बोल, बाहिर आँखा बन्द गरी
भित्री आँखा खोल।
हरि बाहिर आँखा बन्द गरी भित्री आँखा खोल।
जय मुक्तिनाथ।
हेलो सर, हामी एकैचोटि सँगै जाउँ है, खाना खाने ठाउँ वरै छ।
अब यहाँ ओर्लिउँ न नि।
शेखरले फोन गरिएछ मलाई।
त्यही त यहाँ ओरै हाम्रै ग्रुपमा छ भने पश्चिम पूर्व हामी पूर्व पश्चिम हाम्रो काठमाडौँ पूर्व हुन्छ।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु।
भन्दै भन्दै आउनु।
जान्छ पात चढाउँछु हजुरलाई मुक्तिनाथ, मन चढाउँछु हजुरलाई मुक्तिनाथ,
मन चढाउँछु
हजुरलाई श्री मुक्तिनाथ, चढाउँछु हजुरलाई श्री मुक्तिनाथ।
मन ए छर्लङ्गको
हुन्छ पाप धर्मको
ऐना, गाउँको आँखा
छले नि रामको सकिँदैन। छर्लङ्गको हुन्छ पाप धर्मको ऐना, गाउँको आँखा छले पनि रामको सकिँदैन। छर्लङ्गको हुन्छ पाप धर्मको ऐना, गाउँको आँखा छले नि रामको सकिँदैन। गाउँको आँखा छले नि रामको सकिँदैन।
हजुर 100 रुपियाँ।
शालिग्राम।
12 बजे
सिधा तपाईँ काठमाडौँलाई सात बार हाल्यो। चार्जमा मोबाइलको गाडी
हार्छु बाटो
गएको
बाजे तिमीलाई छोड्न सक्दिन म।
मलाई भनेको छैन। ए हो, अहिले बिहानै छ होला। यहाँ मा के अरे के भन्ने जोमसोम आइपुग्यो।
जोमसुमे बजारमा हावा चल्यो सर ए हजुर घर हाम्रो पोखरा। है त, गाउँपालिका हो यो चाहिँ। यसलाई चाहिँ
झौँ भर्खर झौँ गाउँपालिका कार्यालय त विशाल रहेछ यार, काम दाम धेरै रहेछ।
ल
बजङ।
अब कहाँ गएर बसेको, अब तातो पानीतिर कहाँ गएर छिरेको, त्यहाँ बस्नु। अब के थाहा के गर्नु अहिले यो को दिदी होइन क्या?
हावा हेर्नु न, हावा कस्तो चल्छ।
यसलाई के हो, मलाई के हो, धेरै लाएर चुल्लाएर बिनमा आएर खालि बिनमा नाना नाना बाँधेको ठेकाने मात्रै नाना नाना बाँधेको होइन, नाना नुन्दी थियो गेममा जाम पो छ त।
के भन्नुभयो? एयरपोर्ट हो यो। एयरपोर्टको भित्र चाहिँ गेट थियो। पानी चाहिँ फेरि नगरेर उहाँ मजै सुर्केस पुऱ्याउन छिर्यो। के थाहा, हावाले नै यो धुलो एकछिन पनि बस्न दिँदैन। गाडीमा अँ त्यो दुलो नर पछाडि हावा चाहिँ पोहोर भयो नि त। चुकङ्रे धुलो अर्को गयो जम्मान बोर्जिनमा भए बस्नै सक्दैन कि जोमसुम गएको नि त। हिमालको माथिको त्यो उसको चाहिँ निलो देखायो बा।
लुप्से झरना। लुप्से झरना पानीको खोला डाँडाबाट तल झरिराखेको छ। लुप्से झरना।
यो यहाँ बस्नै सक्दैन हामी यहाँसम्म। यो सबै ढुङ्गा उँभो गरे भने अहिले त यहाँसम्म थियो नि पहिला, यहाँको सबै काटेर फ्यालेछ क्या। हजुर, यहाँ सबै खेल्ने ठाउँ थियो।
याकको छालाको तस्बिर साथसाथै लुप्से झरनाको अन्तिम दृश्यहरू। तातोपानी कुण्ड म्याग्दीको। यस कुण्डमा तीर्थालुहरू तातो पानीमा नुहाएपछि आफ्नो रोगहरू जान्छ भन्ने मान्यता भएको हुँदा यस कुण्डमा आएर यात्रीहरू तातो पानीमा डुबेर रमाउनेहरू गर्छन्। यस कुण्डमा प्रवेश शुल्क 50 रुपियाँ रहेको छ।
कति मिनट हुँदो रहेछ हेर्नु है।
2 मिनटको भयो।
स्वदेशी तथा विदेशीहरू समेत पनि यात्रामा आउँदा यस कुण्डमा रमाउने गरेको दृश्यहरू देख्न सकिन्छ।
ल भयो, कति मिनट भयो बुढो?
अब कति मिनट हुनु नि?
मिनट पनि हेर्नु भने नि मैले कति मिनट बसिँदो रहेछ भनेर।
ए अघि नै 1 मिनट भएको थियो।
खानु गए पनि गोरो भइन्छ झन्। हुन्छ, ऊ मित लगाइदिउँला।
छैन। कति नम्बर? लु भयो भयो।
यस कुण्डमा स्नान गरिसकेपछि हाम्रो यस ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। यस ब्लग हेरिदिनु हुने सबैमा नमन। अर्को भिडियो गलेश्वर धामको लिएर आउनेछु।